सचिन्द्र यादव, वृन्दावन 3 को पूर्व वडाध्यक्ष, म नेपाली काङ्ग्रेसको कार्यकर्ता। देवप्रसाद तिमल्सिना निवर्तमान सांसद, अहिले प्रत्याशी सांसद हाम्रो देवप्रसाद तिमल्सिनालाई अमूल्य मत दिई रुख छापमा विजय।
प्रसाद तिमल्सिनालाई मत किन दिनुपर्छ भन्नुहोस् त?
उहाँ हाम्रो लोकप्रिय नेता हो। जुन बेला पनि अहिले फोन गर्नुहोस् अहिले आइहाल्नुहुन्छ उहाँ। जुन बेला राति पनि भन्नुहोस्, अनि काठमाडौँमा हुँदा ल कुन हस्पिटलमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, उहाँले एक कल फोन गर्ने बित्तिकै चाहिँ तपाईँको आधी घन्टा 15 मिनटभित्रै पुग्नुहुन्छ उहाँ।
तपाईँ त पूर्व वडा अध्यक्ष हुनुहुन्छ होइन? गरेका विकास चाहिँ के के छन् त? जनताले कसरी विश्वास गर्ने उहाँलाई?
उहाँले त धेरै विकास गर्नुभएको छ। तपाईँको हुलाकी रोड सन्तपुरदेखि समनपुर, समनपुरदेखि तपाईँको उता गडुरा, उता बरगजबा, भुसा, आकड पाथर सबैमा तपाईँको डेढ अर्बको यहाँ त्यो 4 नम्बर क्षेत्रमा उहाँले गर्दा चाहिँ टेन्डर भएको छ के रोडको लागि 135 किलोमिटरमा 1.5 अर्बको ठेक्का भएको थियो। अनि कति अहिले पनि भइरहेछ।
तपाईँ त अहिले पनि घर दैलोमा हुनुहुन्छ होइन?
हो,
अकस्मात तपाईँसँग बाटोमा मेरो भेट भयो, के भन्दैछन् जनता? प्रतिक्रिया के छ जनताको?
जनताको प्रतिक्रिया छ यसपालि देश बदलौ, अनि हाम्रो यो नारा गगन दाईले काङ्ग्रेस बदलौ देश बदलौ, अनि हाम्रो गगन सभापतिजीले गगन कुमार थापाले चाहिँ नयाँ नेतृत्व लिएर आउनु भएको छ। त्यसले गर्दा चाहिँ यो जनतामा धेरै उत्साह छ कि यसपालि नि सबभन्दा राम्रो पार्टी नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसलाई रोजौ, नेपाली काङ्ग्रेसलाई मतदान।
नयाँ अनुहार पनि हेर्ने भनेर बडा क्षेत्र नम्बर 4 रौतहटमा प्रतिस्पर्धा भएको अवस्था छ होइन? तपाईँहरूको मन पनि ढुकढुक भएको होला है?
होइन, नयाँ उम्मेदवार भनेर हुँदैन के। हाम्रो एउटा सानो बच्चाहरू पनि देवी दाईलाई चिन्नुहुन्छ, बुढापाकाको कुरै छोडिदिनुहोस् के। टोल टोलमा जानुहोस्, गाउँमा जानुहोस्, वडाहरूमा जानुहोस्, पल्काहरूमा घुम्नुहोस्, देवी दाईको नामै काफी छ। देवी दाई भनेको एउटा ब्रान्ड हो।
जनताले प्रश्न पनि सोधेका होलान् तपाईँहरूलाई।
प्रश्न त सोधिहाल्छ नि नेतालाई। अब हाम्रो अभिभावक हुनुहुन्छ उहाँ, उहाँसँग हामी त प्रश्न गर्ने नै हो, अब जनता गर्ने नै हो। जनताको अब आफ्नो अमूल्य मत दिनु छ। अब आफ्नो अमूल्य मतको लागि अब जे पनि नेताजीसँग सोध्नुहुन्छ, उहाँ सबैको चित्त बुझाउनुहुन्छ। तर तपाईँको भोट के को लागि भनेको अब यो हाम्रो गणेश पौडेल र अनि तपाईँको के ऋषि धमला, अनि त्यो हाम्रो रामजी शाह, त्यो को को हाम्रो उम्मेदवार हुनु, ताराको रामकुमारजी हो, अनि सबभन्दा बेस्ट उम्मेदवार भनेको हाम्रो देवी दाई नै हो। जनताको लोकप्रिय नेता हो। जुन बेला हिँडिहाल्नुहुन्छ के, बाइकमा हिँड्ने एउटै नेता हामीलाई लाग्छ कि देवप्रसाद तिमल्सिना हो।